Ghumante, the Amazing Travelers.
तेस्रो सहस्राब्दीको सुरुवाती वर्ष यानि सन् 2000मा सुरु भए तापनि माओवादी जनयुद्ध र प्रचार प्रसारको कमीले मिलेनियम ट्रेक यत्तिकै बिलायो। तनहु र स्याङ्जा जिल्लाभित्र पर्ने यो सुन्दर पदमार्ग अन्नपूर्ण हिमशृङ्खला, धौलागिरी र मनास्लो हिमाल नजिकबाट नियाल्न सकिने सबैभन्दा कम उचाइको पदमार्ग हो। गुरुङ र मगर जाति बहुल गाउँहरू यस पदमार्गमा पर्दछन्। पर्यटन वर्षको साइत पारेर यो पदमार्गलाई 20 वर्षपछि फेरि बिउताउने जमर्को सुरु भएको छ। केघाबाट हामी भिरकोटको कालिका मन्दिर पुग्यौं। एकैछिन मन्दिर घुमघामपछि बानेथोक ओह्रालो लाग्यौं। बानेथोकमा पञ्चैबाजाले हाम्रो स्वागत भयो। पञ्चैबाजाको तालमा निकै बेर नाचियो। बानेथोक यात्राभरिको पहिलो र सम्भवतः एकमात्र नेवारी बस्ती हो। पञ्चैबाजापछि लाखे नाच सुरु भयो। नचिताएको कुरा हेर्न पाउँदा निकै रमाइलो भयो।
जीपमा बसेर सरुलो ओपन विन्डो एसी,
ट्र्याक्टरमा पाँच पोखरी के अरे गोफा पोखरी ट्र्याक्टरमा गएको थियो।
राति राति बसमा चढेर।
हामी बानेथोक आउँदै रात परिसकेको थियो, त्यसमाथि अझै गाडी कुर्दा त अझै ढिलो भयो। त्यही कारण हामी चाहिँ हतार हतार अहिले चाहिँ यो हामी देउपुजे ढुङ्गामा छौँ। हुन चाहिँ यो ठाउँ चाहिँ एकदम राम्रो भ्यान्टेज पोइन्ट प्लस धार्मिक रूपमा पनि महत्त्वपूर्ण ठाउँ हो। तर अब आज हतार भएकोले गर्दा चाहिँ हामी जति देख्यौँ त्यति देखायौँ। यो ढुङ्गाको बारे अलिकति अनि यो ठाउँको बारे थोरै भनिदिनु है।
यो ढुङ्गामा बाला चतुर्दशी भन्ने एकदम रमाइलो हुन्छ। सालमा एकचोटि विभिन्न ठाउँबाट धार्मिक पूजा गर्न आउनुहुन्छ।
ए अनि अरू के के देख्छ भन्नुभएको थियो?
यहाँ अब वालिम अनि यो भिरकोट नगरपालिका सबै देखिन्छ।
ए हजुर।
यतापट्टि बिरुवा बजार, बानेथोक भिरकोट वार्ड नम्बर 3 सबै देखिन्छ।
अब हामी यहाँदेखि चाहिँ सिँगारकोट जान्छौँ, त्यहाँ चाहिँ हाम्रो एक सानो छोटो कार्यक्रम छ। त्यसपछि बुढाथोकबाट हाम्रो साथीहरू सरहरू चाहिँ लिन आउँछ भन्नुभएको छ हामीलाई।
बुढाथोक बुढाकोट।
बानेथोकबाट गाडीमा हामी सिङ्गरकोट हुँदै माझकोट पुग्यौँ। माझकोट पुग्दा अँध्यारो भइसकेको थियो। मन्दिरमा स्थानीयहरू हामीलाई पर्खेर बस्नुभएको रहेछ। चिसो सिरेटो चल्ने ठाउँ रहेछ। हामी पुगेपछि तात तातो चिया खुवाउनु भयो। खै किन हो त्यस्तो चिसोमा हामीलाई कुरेर बस्नु भएकोले हो कि उहाँहरू कस्तो आफ्नै लागे। चिया पनि असाध्यै मिठो लाग्यो। उहाँहरूको नाचगान उत्तिकै आनन्ददायी। छोटो भेटमा आफ्नोपनको नाता जोडिएको छ माझकोटसँग। अर्कोचोटि धित मरुन्जेल घुमेर आउँछौँ। गाडीले बुढाकोट नलगिदिने भएपछि पैदलै बुढाकोट लाग्यौँ। उताबाट पनि दाईहरू लिन आउनुभयो। यहाँ पनि हामी ढिलो पुगेका थियौँ। सामुदायिक होमस्टेमा पुगेर स्वागतपछि नाचगान सुरु भयो। सुरुमा घाटु नाच देखाउनु भयो, त्यसपछि सोरठी नृत्य।
बुढाकोटको हाम्रो कम्युनिटीको कल्चरल प्रोग्राम चाहिँ सकियो। अनि हामी चाहिँ हाम्रो एकजना दाईको घरमा सबैजना खाना पनि त्यहीँ खाने, त्यहीँ बस्ने भनेर सबै कम्युनिटीको मान्छेहरू चाहिँ सँगै निस्किरहेको छौँ। हेर्दा पनि रमाइलो छ यो साइड चाहिँ होइन। फेरि आज हामीलाई च्यालेन्जिङ के छ भने यहाँ माथिको डाँडा चाहिँ अब प्रोबब्ली यो मिलेनियम ट्रेकको सबभन्दा अग्लो डाँडा हो। अनि बिहानै उठेर त्यहाँबाट सनराइज खिच्न जाने पनि सल्लाह भएको छ। अनि मौसम पनि एकदम राम्रो भएकोले अलिकति आज अब एन्डिङमा चाहिँ अलिकति बढी बढी नै प्रेसर पर्ला जस्तो छ। तर पनि ओभरअल आजको दिन एकदमै हेक्टिक भए पनि एन्डिङ चाहिँ अलिकति फिल गुड टाइपको भयो है।
तोमो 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 तोमो। ए ए धन्यवाद। खिच्दा खिच्दा अगाडि पो गएछ। उता उता भने जस्तो बुझ्यो गाह्रो।
अर्को बिहानी हामी सूर्योदय हेर्न बुढाकोटको भ्यू टावर उक्लियौँ। बुढाकोट मिलेनियम ट्रेकको सबैभन्दा उच्च बिन्दु हो।
के पाक्दैछ त्यहाँ दाइ?
तिन पाने हो भाइ,
ए स्पेसल हो दाइ?
स्पेसल लोकल नारेपा भन्छ गुरुङ भाषामा, तिन पाने
ए नारे भने चाहिँ के दाइ?
कोदो।
Good morning once again from Budakot. अब फाइनली हाम्रो चाहिँ अब बुढाकोट छोडेर जाने बेला भएको छ। हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ रामचे हो। त्यहाँ गएर चाहिँ हामी लन्च खान्छौँ, प्लस त्यहाँ चाहिँ ट्रेडिसनल गुरुङ घरहरू, गोलो घरहरू 3-4वटा छ अरे, त्यहाँ पनि भुल्छौँ होला। हामी चाहिँ बुढाकोटमा आएर हाम्रो टोबहादुर गुरुङ दाईकोमा बसेका थियौँ अनि we had a great time. अनि दाई चाहिँ हामीलाई छोड्न रामचेसम्म गइदिनुहुन्छ अरे।
मलाई नि बिहान।
होइन ठिक छ दिदी। यो
छेल्ने छेल्ने छिटो, छेल्ने छेल्ने छिटो।
ल ल, बाई बाई।
ल दिदी बस्नु है, धेरै माया।
ल ल ल, बाई।
यहाँ चाहिँ हाम्रो लन्चको प्रोग्राम थियो, मिठो खाना खाइयो। तर यहाँको होमस्टे चाहिँ हामीलाई एकदमै मन पर्यो। वरिपरि तपाईँहरूले पनि देख्नुहुन्छ तोरीबारी, पछाडि हिमाल, प्लस हाम्रो लुसी, कुखुरा, भैँसी, यस्तो डोर्सी, जोशी।
जोशी होला नि, जोशी। अँ
अनि यहाँ चाहिँ फेरि अर्को प्लस पोइन्ट के छ भने छिर्ने बित्तिकै सुन्तला, अलैँचीदेखि लिएर कागती, अनि यहाँ अम्बाको बोट होइन। अम्बा चाहिँ अब दाइले हामीले टिपेर भर्खर पनि दिनुभएको छ। सो अब हामी चाहिँ हाम्रो दिउँसोको खाजाको लागि अम्बा राख्दैछौँ। तर we just love this place. हाम्रो भीम दाइले चाहिँ विशेष धन्यवाद छ दाइ, यस्तो मिठो खानेकुरा अनि यस्तो मजाले मेन्टेन गरेको होमस्टे चलाउनु भएकोमा अझै प्रगति होस् दाइको चाहिँ है।
हजुर, धन्यवाद सर। हजुर हुन्छ हुन्छ, धन्यवाद सर।
गाइजहरूलाई पनि दाइको फोन नम्बर चाहियो भने चाहिँ maybe will put it in the description as well, त्यहाँ चेक गरेर आउनु सक्नुहुन्छ। एकदम रमाइलो छ है।
हजुर, धन्यवाद धन्यवाद सर।
हस् हस्, धन्यवाद।
हवस्, नमस्ते नमस्ते नमस्ते, ल बाई बाई।
बाई बाई दाई। अनि गाइस त्यहाँ यहाँको रेडियो नि दामी छ, तल जाने बेलामा तोरीबारीमा रेडियो लिएर गएर गीत सुन्दै हिँड्न नबिर्सिनु होला। कसरी हिँड्ने हाम्रो भिडियोमा छ। ओके,
रामचेको होमस्टे हामीलाई निकै चित्त बुझेको थियो। होमस्टेबाट तल गाउँ पुग्दा झन खुसी लाग्यो। यहाँ बाटो छेउै 3-4 सुन्दर घुमाउने घर रहेछ। परपट्टि माछापुच्छ्रे, अन्नपूर्ण श्रृङ्खला अनि ढुङ्गा छापेको मौलिक गुरुङ गाउँ। कस्तो छाँट मिलेको, बसिरहँ जस्तो।
अहिले चाहिँ हामी नेचरको एउटा एक्सट्रिम फेनोमेना देख्दैछौँ। हामी झन्डै झन्डै 1700 मिटरको अल्टिट्युडमा छौँ अनि हाम्रो तल चाहिँ पुरै क्लाउड लेक, माथिपट्टि हिमालयन रेन्ज। त्यो अब देशभरि नै झन्डै झन्डै यस्तै कन्डिसन छ अरे अहिले। फेरि आज अलिकति एक्सट्रिम किन भयो भन्दाखेरि हिजो अस्ति 12-1 बजीसम्म चाहिँ यो सबै बादल उठिसक्थ्यो, आज तर दिनभरिसम्म अब 2:30 भइसक्यो, हटेको छैन। 2 घन्टा जति हिँडेपछि हामी अहिले चाहिँ गहते गाउँ आइपुगेको छौँ। अनि हाम्रो यहाँ लिन आउनुभयो दाइले चाहिँ घरमा एकछिन अलिक चाँडो भएकोले घरमा एकछिन सुन्तला खुवाउँछु भनेर लानु आउनुभएको दाइकै घरमा।
के छ के छ बब्बी, के छ के छ?
दाइले साँच्चै बाटोमा सुन्तला कति खाने भन्नुभएको थियो। ओहो, सुन्तलै सुन्तलाले। गहते गाउँमा चाहिँ अलिक धेरै फल्छ जस्तो लाग्यो मलाई सुन्तला, अल्टिट्युड पनि अलिकति कम छ। दाइको घरमा सुन्तला र चिया खाएर एकछिन रेस्ट गऱ्यौँ हामीले। अब चाहिँ हामी यहीँ गाउँमा सानो प्रोग्राम राख्नु भएको छ अरे कम्युनिटीले, त्यही प्रोग्राम हेर्न जाँदैछौँ। यहाँदेखि झन्डै 5 मिनट पर। अनि आज खाना पनि हाम्रो त्यहीँ हुन्छ, त्यहाँ खाएर हामी चाहिँ यहीँ दाइकोमा सुत्छौँ। गाइजहरूको चाहिँ अझै पनि सुत्ने ठाउँको ठेगान भइसकेको छैन।
अहिले चाहिँ गीतकै भावबाट चाहिँ नि त्यसलाई चाहिँ बुझिदिनु होला भन्ने मैले आग्रह गर्दै ल।
Good morning from Gahate. हामी चाहिँ अब आज हाम्रो लास्ट तीर्थस्थल होला यो चाहिँ ट्रेकभरिको गहतेको गहते मनोकामना हेर्न जाँदैछौँ। गाउँदेखि अलिकति माथि कालिका मन्दिर छ तल भने यहाँ माथि चाहिँ गहते मनोकामना।
जय श्री मनका देवी रक्षा। जेठी चाहिँ गोर्खा भन्छ, गोर्खा मैली, अब यहाँ माथि मैली पछि आएको यो शैली पहिल्यै 1995 आऊ भन्छ, लगभग 80 वर्ष 100 वर्ष हुन लाग्यो होला। यसको 9वटा दिदीबहिनी छ भन्छ। यिनीहरू यहाँका अब पेल्कोचोर पनि छ, अनि कान्छी मनगन यहाँ च्यारी पनि छ भन्छ। अब यहाँबाट सेकम पनि गएको छ, एउटा यहीँबाट थमनी गर्न गएको छ, यहीँको हामी पुजारी नै सेकममा गएको छ।
गहतेमा 62 साल पौष 29 गते माओवादी सरकार भिडन्तमा 23 जनाको ज्यान गएको रहेछ। शहादत प्राप्त गरेका सबैको नाममा यहाँ एउटा स्मृति पार्क पनि बन्दै रहेछ। मन्दिरदेखि अलि पर कहाली लाग्दो भिड थियो।
गते मनोकामनाको हाम्रो बास चाहिँ अहिले यहीँ सकिएको छ। अनि माथि मनोकामनापछि हामी चाहिँ अब मिनाम गुफा र अरू ठाउँ हेर्न जान्छौँ। अनि यहाँ चाहिँ हाम्रो के तपाईँहरूको आमा समूहको नाम?
लाली गुराँस आमा समूह।
लाली गुराँस आमा समूहको चाहिँ स्पेसल बिदाई हुँदैछ।
गते मनोकामना।
टिका फुल अनि समथिङ एक्स्ट्रा होइन।
Wait for it.
यो ठाउँ चाहिँ एकदम जुन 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 चिजको लागि चाहिँ फेमस छ। बागलुङ पोखरामा तपाईँहरूले खाने सुन्तला जाने भनेको यहीँबाट हो। सो सुन्तलाको माला लगाइदिनु न, लगाइदिनु।
उयो उयो उयो, धन्यवाद।
अहिलेसम्मको सबभन्दा मन परेको माला यो चाहिँ तिर्खा लगायो भने झिक्दै खाना पनि मिल्छ। झन्डै झन्डै 1 किलो माला हो, 1 किलो चाहिँ सुन्तला 100 होला।
एक किलो झिकेपछि सकिन्छ यो। धेरै माया।
गहतेबाट हामी मिनाम गुफा हेर्न हिँड्यौँ। बाटोमा ठाउँ ठाउँमा मल साँप्रोहरू देख्यौँ। सधैँ सुन्दै मात्र आएको मल साँप्रो पहिलो पटक देख्दै थियौँ। मल साँप्रो सधैँ जोडीमै हिँड्ने रहेछ।
45 मिनट जतिको एकदम adventurous wild life spotting bike राइडपछि हाम्रो चाहिँ अब हाइक सुरु भयो। यहाँ डाँडादेखि ठ्याक्कै ओह्रालो।
यो मिनाम गुफाको चाहिँ पहिलो खण्डको चाहिँ पदमार्ग हो। मिनाम गुफादेखि लिएर यो चाहिँ डुडुङ्गा गाउँसम्म चाहिँ जोडिएको छ। यो चाहिँ माथि मोटर बाटोसम्म चाहिँ जोड्ने योजना छ। यो गुफाको प्रवेशद्वार हो। यो धार्मिक संस्कार अनुसार कुनै पनि मन्दिर अथवा चाहिँ गुफालाई दाहिने पारेर चाहिँ छिर्नु भनेर भन्छ। त्यो धार्मिक संस्कार अनुसार चाहिँ यो गुफालाई चाहिँ प्रवेशद्वार र माथिल्लो गुफा चाहिँ निस्किने चाहिँ द्वार भनेर चाहिँ भनिएको छ। पुरा पूर्वकालदेखि नै यहाँ मगरहरूको चाहिँ बस्ती भएको कारणले गर्दाखेरि मगर भाषामा मान्छेको नाकलाई मिना भन्छ र मान्छेको नाक जस्तो ठाउँ गुफा भन्दै गर्दाखेरि यसलाई चाहिँ मिनाम गुफा, मिनाम गुफा, अझै वास्तविक चाहिँ अब मिनाम धोन्द्रा भनेर चाहिँ भन्थे र अहिले परिमार्जन भएर मिनाम गुफा चाहिँ भन्ने गर्छन्। अहिले यो गुफाभन्दा माथि अलिकति डाँडा पनि छ। त्यो डाँडा ठ्याक्कै चाहिँ नाकको चाहिँ डाँडा जस्तो छ। यसको प्वाल चाहिँ उत्तरतिर फर्किएको र एउटा दक्षिणतिर फर्किएको, माथि डाँडा र बिचमा चाहिँ दुईटा चाहिँ प्वाल भएको हुँदाखेरि यो मिनाम गुफा भनेर यसको चाहिँ नाम चाहिँ बसेको भन्ने चाहिँ यहाँको चाहिँ पहिला पुर्खाहरूले चाहिँ भन्ने गर्छन्। स्याङ्जाकै ठुलो गुफाहरूमा चाहिँ यो गुफा पर्छ। यसको लम्बाइ चाहिँ 90 मिटर छ भन्ने चाहिँ मैले सुन्नमा चाहिँ आएको छ।
यो गुफामा बाबुबाजेहरूको पालादेखि शिव भगवानलाई चाहिँ आस्था राखेर पूजापाठहरू चाहिँ गर्दै आएको चाहिँ यो चलनहरू चाहिँ भेटिन्छ। र यो सुरु भएको 2002 सालदेखि सुरु भएको रहेछ र यसमा सुरु गर्ने हेमबहादुर आले मगर यो तर्लेको हुनुहुन्छ।
कुसुम भन्ज्याङमा मिलेनियम ट्रेक र गाउँका लागि केही संरचना बन्दै रहेछन्। नयाँ योजनाहरूबारे थोरै सुनेर हामी सुन्तलाबारी झऱ्यौँ।
सुन्तलाबारीमा आएर लन्च खाएसँगै हाम्रो मिलेनियम ट्रेक चाहिँ यहीँ अफिसियली सकिएको छ। यहाँदेखि चाहिँ हामी रम्बाचेन भन्ने ठाउँ जान्छौँ, रम्बाचेन हाइवे। त्यहाँबाट पोखराको गाडी लिएर we are going back. So hopefully you guys enjoy the video. सुन्तलाबारी अनि साँच्चै सुन्तलै सुन्तलाको बारी रहेछ। नाम मात्रै होला भने मैले सोचिरहेको थिएँ, तर यस्तो साह्रो होला भनेर एक्सपेक्ट गरेको थिइनँ। यहाँ चाहिँ सुन्तला महोत्सव हुनु लागेको भएर चाहिँ उहाँहरूले सुन्तला नटिप्नु भएको अरे, नत्र टिपेर बजारमा बेच्न लगिसक्नुहुन्थ्यो।
खै मलाई नि एउटा मलाई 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 मलाई।
को को भनेर फेरि।
भर्खरै टुसाउँदै गरेको बिरुवाको पालुवा हो मिलेनियम पदमार्ग। शैशवकालमै माओवादी जनयुद्ध र अन्य परिस्थितिले यसले शिर उठाउन पाएन, तर अब नयाँ पालुवासँगै झ्याम्मिने प्रयत्नमा छ यो पदमार्ग। हाम्रो यात्रा अवधिमा हामीले केही कमजोरी पक्कै भेट्यौँ, तर पदमार्गको सुन्दरता र सम्भावनाका अघि ती नगण्य छन्। पदमार्गभरिका धेरैजसो गाउँहरूको लागि पर्यटन नौलो क्षेत्र हो, तर उहाँहरूको उत्साह र जाँगर साँच्चीकै लोभलाग्दो छ। यात्राभरिका हरेक गाउँमा पहिरियाइएका माला र लगाइएका टीकामा स्वागत मात्र नभई नयाँ आशा थियो। नाचिएका नाचहरूमा हरेक भाकाहरूमा आउने उज्जवल दिनका मिठा सपनी थिए। खाइएका हरेक गाँसमा, हरेक कुराकानी र हाँसोमा भविष्यका पाहुनाहरूलाई मनैदेखिको निमन्त्रणा थियो। हाम्रो एक वचनमा हरेक गाउँ, हरेक बिसौनीमा गाउँभरिका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूले सांस्कृतिक नाचगान र खानपिनको चाँजोपाजो मिलाउनु भएको थियो। यसभन्दा अघि कहिले यस्तो फुलमाला सिन्दुरको स्वागत नभेटेका र नखोज्ने हामीलाई भुजीकोटका आमाहरूदेखि गहते मनोकामनामा लगाएको सुन्तलाको भारले थिचेको छ। नजानिदो दायित्वबोध महसुस भएको छ। 20 वर्षपछि उबेलाका गोरेटो बाटाहरू प्राय सबै सडकमा परिवर्तन भइसकेका छन्, तर पनि यो पदमार्गको विशेषता घटेको छैन। ती मौलिक गुरुङ र मगर संस्कृति, ती सुन्दर हिमालका दृश्यावलीहरू, वनजङ्गल, मनकारी मान्छेहरू अझै उही नै छन्। हालको विकासले बरु विकल्प थपिएका छन्। हिँड्नै पर्छ भन्ने छैन। गाडी, मोटरसाइकल वा साइकलबाट पनि यो पदमार्ग घुम्न सकिने सुविधा छ अहिले। संसारभरि आतंक बनेर फैलिएको कोरोना भाइरसले फेरि पनि यो पदमार्गको कदममा ठेस पुर्याएको छ। तर आउनुहोस्, हामी सबै मिलेर यसलाई उठ्न मद्दत गरौँ। सामाजिक सञ्जालभरि एउटा स्ट्याटस राख्नु साटो साँच्चै यो महामारीको आतंक सकिएपछि मिलेनियम ट्रेक घुम्न जाउँ। हामीले जस्तै सबै गाउँ एकैचोटि पुग्न पनि जरुरी छैन। समय मिलाएर सप्ताहन्तमै पारेर भए पनि खण्ड खण्डमा पुगौँ यी ठाउँहरू। यी गाउँठाउँ प्रकृतिका वरदान हुन्। यति कम उचाइ, यति सजिलो यात्रामा यो जतिको सुन्दर दृश्य, गाउँठाउँ, संस्कृति र मनकारी मान्छे बिरलै भेटिन्छन्। भट्टको अचार, सयपत्री थुङ्गा र मुहारभरि मुस्कान लिएर सारा स्थानीय तपाईँकै बाटो कुरिरहेछन्। चाँडै पुगेर हाम्रो झोरले छ्याजलो सुनाइदिनु होला है।
गुरुङ मगरको एकदमै राम्रो कल्चरल ट्रेल, लो ल्यान्ड, पहाडको रिजैरिज, हिमालको श्रृङ्खला हेर्दै, सनराइज सनसेट हेर्दै हामीले यो दिनहरू बितायौँ। अनि यसको एकदमै एक्स्ट्रा एडभान्टेज भनेको चाहिँ तपाईँहरूले हरेक गाउँमा तपाईँहरूको एभ्री स्टपमा चाहिँ गुरुङ कल्चरहरू अथवा मगर कल्चरहरू हेर्न पाउनुहुन्छ। मिलेनियम ट्रेकमा हामीलाई निकै रमाइलो भयो। आशा छ तपाईँहरूलाई पनि यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
घुमन्ते हामी पर्यौँ घुमन्ते घुमन्ते घुमन्ते, सबैजना घुमन्ते। नमस्ते नमस्ते सबैलाई नमस्ते।